तपाईलाई कसैले सामाजिक सञ्जालमा या अगाडि नै आएर त भेडा होस् भनेर भनिदियो भने रिस त पक्कै उठ्छ होला, होइन त? तर जतिसुकै रिस उठे पनि के तपाईँ के म, हामी अधिकांश नेपाली जनताहरू कुनै न कुनै दलको वा कुनै न कुनै नेताको भेडा नै हो। मान्नुहोस् या नमान्नुहोस्, यो 100% वास्तविकता हो। अब कसरी त, आउनुहोस् आजको यस भिडियोमा म तपाईलाई प्रमाणित गरेर देखाइदिन्छु। केही दिन अगाडिसम्म एकअर्काको कट्टर आलोचक रहेको ओली र प्रचण्ड हिजोदेखि एक भएका छन्। यी दुईजना मिलेपछि अहिले नेकपा र एमालेका कार्यकर्ताहरू साखै 13 दिने दाजुभाइ जस्तै गरी सामाजिक सञ्जालहरूमा प्रस्तुत भइरहेको छ। तर यता रासोपाका कार्यकर्ताहरू भने प्रचण्डलाई छेपारो, ओलीलाई सती जाने व्यक्ति र उनीहरूको कार्यकर्तालाई भेडा भनेर सामाजिक सञ्जालहरूमा व्यङ्ग्य गर्नमा व्यस्त छन्। यो बेला रासोपाका कार्यकर्ताहरूलाई ओली र प्रचण्ड एक हुनुपर्छ भन्ने विचार बोक्ने व्यक्तिहरू कस्तो खाले भेडा होला भन्ने लागिरहेको छ। अब रासोपाका कार्यकर्ताहरूलाई एमाले र नेकपाका कार्यकर्ताहरू आजको दिनमा भेडा लाग्नु स्वाभाविक नै हो, किनकि केही दिन अगाडिसम्म ओली र प्रचण्ड एक अर्कालाई देख्यो कि मुख खुल्ला गर्ने अवस्थामा थिए। अनि ऊ बेला माओवादी कार्यकर्ताहरूलाई ओली मन पर्दैन थियो अनि एमालेका कार्यकर्तालाई प्रचण्ड। तर हिजो दुईजना एक भएपछि अब स्वत एमालेलाई प्रचण्ड र माओवादीलाई ओली मन पर्न थालेको छ। यसमा किन र कसरी भन्ने जस्ता कुनै लजिक छँदै छैन। अब ठ्याक्कै आजभन्दा 210 दिन पछाडितिर जाउँ। हाल नेकपा र एमालेका कार्यकर्तालाई भेडा भनेर भनिरहेका रासोपामा 210 दिन अगाडि बालेन र रवि लामिछानेको एकता भयो। 2082 को भदौभन्दा अगाडिसम्म बालेनले रासोपालाई चोर, फ्वाक्क र सहकारी ठग भनेर फेसबुक मार्फत सिधै भन्ने गर्थे। अनि रासोपाका कट्टर कार्यकर्ताहरूले बालेनलाई खासै मन पराउँदैनथे। बालेन गुटले रवि गुटलाई र रवि गुटले बालेन गुटलाई सामाजिक सञ्जालमा खुबै गाली गर्ने गर्थे। तर 82 को पुसमा बालेन र रवि बीच एकता भयो। त्यसपछि बालेनका समर्थक र रासोपाका कार्यकर्ताहरू सबै कुरा बिर्सेर साखै 13 दिने दाजुभाइ जस्तै भनेर हालसम्म बसिरहेका छन्। आज एमाले र नेकपा मिल्दा उनीहरूको कार्यकर्तालाई भेडा भन्ने रासोपाको कार्यकर्ताहरू हिजो रवि र बालेन मिल्दा उनीहरूसँग पनि विगतमा गलत भनेको कुरा आज कसरी सही भयो भन्ने कुनै लजिक थिँदै थिएन। अनि त्यो बेला अर्थात् रवि बालेन मिल्दा आज चुपचाप रहेको एमाले, माओवादी र जेनजी आन्दोलनपछि गठन भएको हर्क साम्पाङको पार्टी श्रम संस्कृतिका कार्यकर्ताहरूले बालेन र रविका कार्यकर्ताहरूलाई भेडा देख्थे र भन्ने गर्थे। अब ठ्याक्कै ऊ बेला रासोपाका कार्यकर्ताहरूलाई भेडा भन्ने श्रम संस्कृति पार्टीमा आजभन्दा 89 दिन अगाडि सुदन किराँतीको इन्ट्री भयो। यी तिनै सुदन किराँती थिए जो हिजो माओवादीमा रहेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए अनि ऊ बेला हर्क साम्पाङ धरानका मेयर थिए। त्यसपछि हर्कले धरानमा एयरपोर्ट बनाउनुपर्छ भन्ने प्रस्ताव अगाडि सारे, तर प्राविधिक कारण देखाउँदै सुदनले त्यो माग पुरा गरिदिएनन्। यति भएपछि हर्क साम्पाङ र तिनका समर्थकहरूले सुदन किराँतीलाई यतिसम्म भने यतिसम्म गरे कि कुरै नगरौँ। सुदनलाई कुलको इज्जत फाल्ने, हुतियारदेखि पशुपतिमा लास जलाउने मेसिन किन्दासम्म घुस खाने अपराधी समेत भन्न भ्याए। तर तिनै सुदन किराँती जब हर्कसँग मिले त्यसपछि हिजो रासोपाका कार्यकर्तालाई भेडा भन्ने श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूको मुखमा पनि बुझो लाग्यो। अब कुरा बुझ्नुभयो, आज मैले जोडेको यो तीनवटा कडीले स्पष्ट के देखाउँछ भने हामी जनतालाई कुनै नेता राम्रो या नराम्रो भन्ने कुरा उसले कस्तो काम गरेको छ, ऊ कतिको इमान्दार छ वा ऊ कतिको देशभक्त छ भन्नेमा होइन, ऊ मेरो पार्टीमा छ कि छैन, उसले मेरो पार्टीलाई समर्थन गर्छ कि गर्दैन भन्नेमा भर पर्छ। हो, त्यसैले भनेको तपाईँ मान्नुहोस् या नमान्नुहोस्, हामी अधिकांश नेपालीहरू कुनै न कुनै राजनीतिक दल वा नेताको भेडा हो नै हो। किनकि हिजोसम्म रवि लामिछाने सहकारी ठग देख्ने बालेनका समर्थकहरूले जसै बालेन र रवि एक भए रविलाई भगवान देख्न थाले। हिजोसम्म सुदन किराँतीलाई नालायक, कुलको इज्जत फाल्ने र पशुपतिको लास जलाउने मेसिन किन्दा समेत घुस खाएका देख्ने हर्कका समर्थकहरूले जसै हर्क र सुदनको एकता भयो त्यसपछि सुदन यो देश बनाउने योद्धा देख्न थाले। अनि हिजोसम्म ओलीलाई तानाशाही देख्ने माओवादीका कार्यकर्ताहरू र प्रचण्डलाई छेपारो देख्ने एमालेका कार्यकर्ताहरूलाई जसै हिजो ओली र प्रचण्ड एक भए अहिले दुवैजना भगवान देखिरहेका छन्। हो, त्यसैले भनेको जति नै फुर्ती गरे पनि हामी अधिकांश नेपालीहरू भेडा नै हो। बस फरक यति हो, कोही कुनै दलको भेडा, कोही कुनै दलको भेडा। अनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो आफू भेडा भएपछि उसले अरूलाई पनि भेडा नै देख्छ। किनकि भेडाको एउटा खासियत भनेको चाहिँ बाटोमा हिँडिरहेको बेला अगाडिको एउटा भेडा यानि कि लिडर भिरमा हाम फाल्यो भने पछाडिकाहरू केही नसोचिकन अरू पनि भिरमा हाम फाल्ने रहेछन्। ठ्याक्कै यस्तै हामी नेपालीहरूलाई पनि कसैको विरोध या समर्थन आलोचना गर्नलाई कुनै कारण वा लजिक चाहिँदै चाहिँदैन। बस त्यो मान्छे हाम्रो पार्टीको हो वा होइन, अनि उसले हाम्रो पार्टीलाई समर्थन गर्छ वा गर्दैन, बस। त्यसैले अन्त्यमा फेरि पनि भन्छौँ, हामी साँच्चै भेडा नै हौँ।